जनताको पैसा ठग्नेहरू चाहिँ जनताको पैसा ठगेर भागिसके अनि जनताको सेवा गर्छु भनेर उदाएको पार्टीको एउटा नेतालाई चाहिँ जेलभित्र थुनेर उहाँहरू पुरुषार्थ देखाइरहनु भएको कुरा छ। रवि लामिछानेलाई थुन्नै पर्यो भनेर हिजो भन्नेहरू आज यत्रो भइसक्यो त रवि लामिछानेलाई थुनेको यत्रो महिना भइसक्यो त, खोइ त पीडितले पैसा पाएको, खोइ त पीडितले राहत पाएको? अहिले पनि पीडितहरू त्यसरी रोएर हिँड्नु परेको छ। सबै जड्ने भयभरको सबै जड्ने रवि लामिछाने हो जस्तो हिजोको दिनमा गरेको होइन र? आज यत्रो महिना थुनिसक्दाखेरि पनि पीडितले पैसा किन पाएनन्? हामीले भिजिट भिसाको दुरुपयोग गरेर मानव तस्करी गर्ने, नेपालीहरूलाई बेच्ने मानिसहरू छन्, ती गिरोहहरू छन्, तिनीहरूलाई कारवाही गर्नुपर्छ। यसरी मान्छे बेच्नेहरूलाई चाहिँ छोड्न हुँदैन भनेर सदनमा आज केही नभए भने 45, 46, 47 दिन भयो होला। जनताले रवि लामिछानेलाई अन्याय भएको छ भनेर मेरो एउटा हस्ताक्षर गर्छु भनेर गर्छ भने त्यसमा तपाईँहरूलाई के को आपत्ति? हस्ताक्षर गरेका कुरामा पनि के के र के के भनेर भ्रम फैलाउन खोज्दै हुनुहुन्छ। त्यसबाट स्वयं आएर भोट हाल्नु पर्यो, किनभने देशको परिवर्तन एउटा नेतृत्वले मात्र गर्न सक्दैन। देशको परिवर्तन एउटा नेतृत्वले आँट्ने हो। त्यो नेतृत्वलाई, आँटेको नेतृत्वलाई सफल बनाउने काम चाहिँ नेपाली जनताले गर्ने हो। त्यो जनताले आफ्नो मतको शक्ति सही ठाउँमा सदुपयोग गर्यो भनेदेखि परिवर्तन पक्कै सम्भव छ। स्वतन्त्र पार्टी यहाँहरूलाई थाहा छ, यो चाहिँ बुवा आमाको आशीर्वाद र युवा पुस्ताको आशा बोकेको पार्टी हो। अहिले बुवा आमा देख्नु भएको छ तपाईँहरू सबैजना, उहाँहरूमा हाँक्छु नेतृत्व गर्छु भनेर कोही पनि आउनु भएको छैन। उहाँहरूको एउटै मात्रै आशा छ, नमरुन्जेल अगाडि चाहिँ यो देश चाहिँ बनेको देख्न पाए हुन्थ्यो। अहिलेको हाम्रो देशको नेतृत्व हजुरबा हजुरआमा चाहिँ छोडिदिनुहोस् न भनेर भन्छ, होइन कहाँ सक्छौ तिमीहरूले भनेर आफै थेगिरहने जस्तो गर्नुहुन्छ। यो कहिले कहिले हजुरबा हजुरआमाले गरेको असान्दर्भिक जिद्दी चाहिँ देशको लागि घाटा हुन्छ। हाम्रा पार्टी सभापतिज्यूलाई उहाँहरूले झुटो मुद्दा लगाइसकेपछि उहाँहरूले सोच्नु भएको थियो, अब राष्ट्रिय स्वतन्त्र पार्टीको जति उदय हुने थियो, जति फैलिएको थियो सकियो। किनभने उहाँहरूलाई के लागेको थियो भने पार्टी भनेकै रवि लामिछानेले बनाउनु भएको, अब यही रवि लामिछाने व्यक्तिलाई चाहिँ हामीले मुद्दा लगाएर थन्क्याइदियौँ भनेदेखि सकिहाल्यो भन्ने उहाँहरूको मनसाय थियो। तर यो कानुनी राज भएको देशमा एउटा व्यक्तिलाई यसरी कानुनको दुरुपयोग गरेर थुन्ने काम नेपाली जनताले टुलु टुलु हेरेर बस्नुहुन्न। नेपाली जनता न्यायप्रेमी जनता हुनुहुन्छ। अब 84को निर्वाचनमा हरेक तह तब्कामा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्ह लिएर उठेको प्रतिनिधिलाई निर्वाचित गराएर घन्टी बाहक उम्मेद्वारले निर्वाचित भएपछि प्रतिनिधि भनेको कस्तो हुन्छ र 11 जना प्रतिनिधि उस्तै ऊर्जा भएका, उस्तै सिप भएका, उस्तै दक्ष भएका मानिसहरू निर्वाचित भएर गयो भनेदेखि के सम्भव प्रगति हुन्छ भन्ने कुरा चाहिँ 84को निर्वाचनले देखाउँछ। त्यसको